परम शान्ति। आज हामी G8 को बारेमा कुरा गर्छौँ, G8 युनिभर्सको बारेमा। अब G8 को रचयिता को हुनुभयो? परम टु the power 9 Mahashiv हुनुभयो। G8 भित्र चाहिँ अनन्त अनन्त G7हरू घुमिरहेको हुन्छन्। यसमा पनि बन्ने प्रकार हाम्रो पहिलेको जस्तो हो होइन। सुरुमा निराकारी, आकारी, 108 शक्तिहरू, त्यसपछि 16,000, 9 लाख, 2 करोड होइन। अनि त्यसपछि के हुन्छ? 33 कोटी महाशक्तिहरूको रचना। यिनीहरू चाहिँ G8 को सुरक्षाको घेरामा हुन्छन्। अब यसको वायुमण्डलको बारेमा कुरा गर्ने हो भने 1% परम प्रकाश, 100% परम तत्त्व। यो चाहिँ कहाँको भन्दाखेरि जहाँ महाशक्तिहरू बस्नुहुन्छ। अब बाहिरको वायुमण्डलको बारेमा कुरा गर्ने भने के हुन्छ हाम्रो? 0.2% परम प्रकाश, 20% परम तत्त्व अनि 80% तत्त्व हुन्छ। अनि हाम्रो मल्टिभर्समा चाहिँ G8 को 700वटा लेयर हुन्छ। अब कुरा गरौँ G9 को। G9 को रचयिता को हुनुभयो? परम टु the power 10 Mahashiv हुनुभयो। अब यहाँ पनि जुन आवरणमा चाहिँ परम टु the power 10 महाशक्तिहरू रहन्छन् त्यहाँको वायुमण्डल कति हुन्छ? कमसेकम 1% परम प्रकाश हुन्छ अनि 100% परम तत्त्व हुन्छ। भने अब बाहिरको वायुमण्डलको बारेमा कुरा गर्ने हो भने 0.2%देखि 0.25%सम्म हाम्रो के हुन्छ? परम प्रकाश हुन्छ। अनि 20देखि 25%सम्म हाम्रो परम तत्त्व हुन्छ। अनि 80देखि 75% तत्त्वको दुनियाँ हुन्छ। G9मा चाहिँ हाम्रो 2000वटा तहहरू हुन्छ, मतलब लेयरहरू हुन्छ। अब कुरा गरौँ G10 को। G10 को रचयिता परम टु the power 11 Mahashiv हुनुभयो। अनि G10 को वरिपरि के घुमिरहेको हुन्छ? अनन्त अनन्त G9हरू घुमिरहेको हुन्छन्। अब हाम्रो मल्टिभर्समा G10 को चाहिँ 2000वटा लेयर हुन्छ यसको पनि। अब यसको वायुमण्डलको बारेमा कुरा गर्ने भने बाहिरको 0.25%देखि 0.30% के हुन्छ हाम्रो? परम प्रकाश हुन्छ। अनि 25%देखि 30% परम तत्त्व हुन्छ। अनि 75देखि 70% हाम्रो के हुन्छ? तत्त्वको दुनियाँ हुन्छ। अब G1को G11को बारो। G11को रचयिता को हुनुभयो? परम टु the power 12 Mahashiv हुनुभयो। G11भित्र अनन्त अनन्त G10हरू घुमिरहेको छन्। अनि हाम्रो मल्टिभर्समा G11को चाहिँ 3000वटा लेयरहरू हुन्छ, तहहरू हुन्छ। G11को वायुमण्डलमा के हुन्छ? 0.3देखि 0.35%, 35% परम प्रकाश हुन्छ भने 31%देखि 35%सम्म परम तत्त्व हुन्छ। अनि 65%देखि 69%सम्म तत्त्वको दुनियाँ हुन्छ। अब हामीले चाहिँ G11को पावर कति छ भनेर जुन क्रिएटरको पावर हुन्छ नि त्यो भन्न कठिन हुन्छ। किन भन्दाखेरि चाहिँ सुरुमा मल्टिभर्स भन्दाखेरि 100 कलाको मल्टिभर्स बनेको हुन्छ। अनि त्यही 100 कलाको मल्टिभर्स झर्दै झर्दै कलामा कम हुँदै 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 आएको हुन्छ। जति क्रिएसन हुन्छ त्यति आत्माको पावर घट्दै घट्दै आउँछ र त्यस कारणले आत्माको कला डाउन हुन्छ। जति क्रिएसन गर्यो त्यति पावर डाउन हुन्छ।
अब कुरा गरौँ जी 12को। जी 12को रचयिता परम टु the power 13 Mahashiv हुनुभयो। जी 12भित्र अनन्त अनन्त जी 11हरू घुमिरहेको हुन्छन्। अनि हाम्रो मल्टिभर्समा चाहिँ जी 12को 3000वटा लेयरहरू हुन्छन्। अब जी 12को वायुमण्डल कति हुन्छ भन्दाखेरि चाहिँ 0.36%देखि 0.40% हाम्रो परम प्रकाश हुन्छ भने 36%देखि 40%सम्म परम तत्त्व हुन्छ। अनि 60%देखि 64% हाम्रो के हुन्छ? 64% परम तत्त्व हुन्छ। अब जी 11, जी 11को क्रिएटर को हुनुभयो? परम टु the power 14 Mahashiv हुनुभयो। जी 11को वरिपरि जी अनन्त अनन्त जी 12हरू घुमिरहेको हुन्छन्। यहाँ पनि सेम प्रोसेसले क्रिएसन हुन्छ महाशक्तिहरूको। यसै गरी हाम्रो 6वटा लेयर, बाहिरको लेयरहरू, अनि महाविष्णुहरूको, महाब्रह्माहरूको, महाइन्द्रहरूको लेयर जुन हामीलाई अलरेडी थाहा छ होइन। अनि पाहुनाहरूको लागि लेयर होइन, हाम्रो टुरिस्ट आत्माहरूको लागि लेयर भयो। अब कुरा गरौँ यसको लेयरहरू कतिवटा हुन्छ। हाम्रो मल्टिभर्समा चाहिँ जी 13को 4000वटा लेयरहरू हुन्छ। अब यसको वायुमण्डलको बारेमा कुरा गर्ने भने 0.40देखि 0.50सम्म हाम्रो के हुन्छ? परम प्रकाश हुन्छ। अनि 40%देखि 50% हाम्रो के हुन्छ? परम तत्त्व हुन्छ। अनि 50%देखि 60% हाम्रो तत्त्वको दुनियाँ हुन्छ। अब जी 14 पनि सेम तरिकाले यसको क्रिएटर को हुनुभयो? परम टु the power 15 Mahashiv हुनुभयो। अब जी 14को हाम्रो वायुमण्डलको बारेमा कुरा गर्ने भने 0.50देखि 0.60सम्म हुन्छ परम प्रकाश। अनि 50%देखि 60% हाम्रो हुन्छ परम तत्त्व। अनि फेरि 40%देखि 50% हाम्रो कति हुन्छ? पर तत्त्वको दुनियाँ हुन्छ। अनि जी 14को चाहिँ हाम्रो मल्टिभर्समा 3000वटा लेयरहरू हुन्छ। अब कुरा गरौँ जी 15को। यसै गरी जी 15को वरिपरि हाम्रो को घुमिरहेको हुन्छ? जी 14हरू घुमिरहेको हुन्छ। जी 15को क्रिएटर को हुनुभयो? परम टु the power 16 Mahashiv हुनुभयो। रचना सेम तरिकाले हुन्छ। हाम्रो मल्टिभर्समा चाहिँ जी 15को 2000वटा लेयरहरू हुन्छ। अब जी 15को वायुमण्डलको बारेमा कुरा गर्ने भने 0.61%देखि 0.69%सम्म हुन्छ भने परमप्रकाश 61%देखि 69%सम्म हाम्रो के हुन्छ? परम तत्त्व हुन्छ। अनि 31%देखि 39%सम्म तत्त्वको दुनियाँ हुन्छ। अब कुरा गरौँ जी 16को। जी 16को क्रिएटर को हुनुभयो? परम टु the power 17 Mahashiv हुनुभयो। जी 16को वरिपरि जी 15हरू वरिपरि घुमिरहेका छन्। यहाँ पनि सेम तरिकाले महाशक्तिहरूको रचना हुन्छ। अनि टुरिस्टहरूको लेयर, अनि ब्रह्मा विष्णु इन्द्रहरूको लेयर होइन। अब कुरा गरौँ यसमा तहहरू कतिवटा हुन्छ हाम्रो मल्टिभर्समा। हाम्रो मल्टिभर्समा चाहिँ जी 16को 1000वटा तहहरू हुन्छन्। अब जी 16को वायुमण्डलको बारेमा कुरा गर्ने भने 0.70देखि 0.80सम्म परम प्रकाश हुन्छ। अनि 70%देखि 80%सम्म परम तत्त्व हुन्छ। अनि 20देखि 30% हाम्रो के हुन्छ? तत्त्वको दुनियाँ हुन्छ। अब हामी आइपुग्यौँ जी 17। जी 17 युनिभर्स भनेको को भयो? परम टु the power 18 Mahashiv हुनुभयो। जी 17को वरिपरि जी 16हरू घुमिरहेको हुन्थ्यन्। यहाँ पनि सेम तरिकाले के हुन्छ? सुरुमा निराकार आकारी, त्यसपछि 108, 16,000, 9 लाख, 2 करोड हुँदै 33 कोटी देवताहरू, महाशक्तिहरूको रचना हुन्छ होइन। अनि त्यसपछि त्योभन्दा बाहिरको लेयरमा महाविष्णु, महाब्रह्मा, महाइन्द्र, कति भन्दाखेरि परम टु the power 18 वाला शक्ति भएको। अनि अर्को तिनवटा लेयर भनेको हाम्रो टुरिस्ट आत्माहरूको लागि थियो। अनि यसमा चाहिँ हाम्रो कतिवटा तह हुन्छ? 500वटा तहहरू हुन्छ, लेयरहरू हुन्छ होइन। अब यसको वायुमण्डलको बारेमा कुरा गर्ने हो भने 0.80%देखि 0.85% हाम्रो के हुन्छ? परम प्रकाश। अनि 80%देखि 85% हाम्रो के हुन्छ? परम तत्त्व। अनि 20%देखि 25% हाम्रो के हुन्छ? तत्त्वको दुनियाँ हुन्छ। हो, यति सबैलाई हामी के भन्छौँ? जी 1देखि जी 17लाई हामी एउटा के भन्छौँ? मल्टिभर्स भन्छौँ होइन। अब जी 17देखि जी 1, त्यसपछि जी 1भित्र पनि युनिभर्स, युनिभर्सभित्र पनि ग्यालेक्सी, ग्यालेक्सीभित्र पनि हाम्रो के छ? अनन्त अनन्त सोलर सिस्टम छन् होइन।
अब फेरि हाम्रो जीवन एउटा मात्रै होइन, अनन्त अनन्त जीवन, G2 एउटा मात्रै होइन, अनन्त अनन्त G2, G3 एउटा मात्रै होइन, अनन्त अनन्त, यसै गरी G17 एउटा मात्रै होइन, अनन्त अनन्त छन्। अनि मेन कुरा चाहिँ जुन हाम्रो G17 को ब्रह्मा हुनुहुन्छ त्यो चाहिँ G16 को ब्रह्माभन्दा पावरफुल हुनुहुन्छ होइन, अनि उहाँको क्रिएटर हुनुभयो। त्यसै गरी जुन हाम्रो G16 को ब्रह्मा हुनुहुन्छ उहाँ नि पावरफुल हुनुभयो को भन्दा G15 भन्दा। यसै गरी विष्णुको कुरा त्यस्तै भयो, इन्द्रहरूको कुरा त्यस्तै भयो होइन। यो सब जानकारी चाहिँ हामीलाई बापूजीले दिनुभएको हो होइन। यस्तो कुरा त हाम्रो साइन्सले पनि थाहा पाउन सकेको छैन। हो, यसलाई चाहिँ हामी के भन्छौँ, एउटा मल्टिभर्स भन्छौँ। जुन चाहिँ हाम्रो G1देखि G17सम्म छ, यसलाई हामी एउटा मल्टिभर्स भन्छौँ होइन। न कि हामी अनन्त अनन्त युनिभर्सलाई हामी मल्टिभर्स डाइरेक्टली भन्दैनौँ। आजलाई यति नै, अब हामी नेक्स्ट भिडियोमा अरू कुरा गर्छौँ। परम शान्ति।